यस्तो हुनुपर्छ, यस्तो जबकि कुनै समस्या आउँछ ठ्याक्कै समस्यालाई समाधान गरिहाल्नु पर्छ भन्ने एउटा सम्पूर्ण स्थानीय र जनताहरूको माग हो। जब प्रतिनिधिहरू सत्तामा पुग्छन् अनि त्यो सत्तामा पुगिसके पछाडि यस्ता सानातिना समस्या सबभन्दा चाँडो त्यसलाई समाधान गर्नु नै यो एउटा प्रतिनिधिको धर्म र दायित्व पनि हो। त्यसो भन्दा दर्शक महानुभावहरू, यति बेला तपाईँले देखिराख्नु भएको छ यो एउटा पुल निर्माण भइसकेको छ र यो पुलको यतापट्टि तपाईँ देख्नुहुने थियो, यतापट्टि अहिले ग्राभल छ, ठ्याक्कै ग्राभल गरेको छ भने यतापट्टि पनि ग्राभल गरेको छ। त्यसै गरी दर्शक महानुभाव, यतापट्टि यो खोलामा बाँध बाँधिएको छ, जाली लाएर ढुङ्गा लाएर एकदम व्यवस्थित भएको छ भने यति बेला यहाँ खल्टै खल्टा थियो। विशेष गरी चाहिँ आजभन्दा केही महिना अगाडि, लगभग एक डेढ महिना अगाडि यो बाटोमा एकदम यहाँ झाडी नै झाडी थियो र यहाँ खल्टा थियो। पुल बनिसके पछाडि पनि यो विषय हामीले उठान गरेको थियौँ। त्यसै गरी दर्शक महानुभावहरू, तपाईँलाई म अनुरोध गर्न चाहन्छु र म तपाईँलाई सन्देश दिन पनि चाहेको हो। दर्शक महानुभाव, विशेष गरी त यहाँनिर यतापट्टि पढ्ने सानसाना नानीहरू यतापट्टि सरकारी स्कुलमा पढ्छन्। सरकारी स्कुलमा पढ्ने साना साना नानीहरू यहाँ आवत जावत गर्न कठिनाइ थियो र कठिनाइ हुँदाहुँदै त्यसै विषयलाई अभियन्ता दिलसिंह मेनेङ्बो दाइले पनि यो समस्या देखे पछाडि उहाँले पनि यो विषयमा बोल्नुभएको थियो भने यहाँनिर सरसफाइ अभियान पनि दिलसिंह मेनेम्बोको पहलमा सरसफाइ अभियान भयो भने यसै गरी यो हाम्रो भिडियो, हाम्रो यो विषयलाई यहाँका स्थानीय सरकार वार्डबाट देखेर हो या नदेखेर अहिले एकदमै समस्या भरिपूर्ण समाधान गर्नुभएको छ। विशेष गरी त व्यक्तिगत तर्फबाट अनि म सृर्जनशील खबर तर्फबाट पनि यहाँका हाम्रा वार्ड अध्यक्ष सन्त फ्याउदेन अध्यक्षज्यू साथै अन्य लगायत सम्पूर्ण वार्ड प्रतिनिधिहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले यो एउटा जटिल समस्या बन्दै गएको अहिले यो चाँडोभन्दा चाँडो सावधान गर्नुभएको छ। यस्तै गर्नुहोस्, तपाईँले जनताहरूको समस्यालाई पुरा गर्दै जानुहोस्, पक्कै पनि तपाईँले जनताको मन जित्नुहुनेछ भन्दै आजको यो एकदम राम्रो काम गर्नुभएको उहाँहरूलाई बधाई दिनका लागि भिडियो निर्माण गरेको छु। हामीले राम्रा नराम्रा सम्पूर्ण कामहरूलाई हामी विशेष प्राथमिकता दिँदै दुइटै कामलाई हामी उठान गर्नेछौँ। हामी उहाँलाई सन्देश पनि दिनेछौँ र उहाँलाई प्रश्न पनि गर्नेछौँ र उहाँले गरेको राम्रो कामलाई राम्रो काम भन्ने पनि हामीले जानेको छौँ भन्दै आजको यो भिडियो सक्दो सेयर गरिदिनु होला। यस्तो राम्रो कामहरू पनि यो सम्पूर्णले देखोस् भन्ने अपेक्षासहित सृर्जनशील खबर प्रस्तोता किशोर राई। हस्त नमस्कार, यहाँहरूको जय होस्।